नआत्तिएर बसिदेऊ न है, तिम्रो हर दुःखमा म तिम्रो साथमा छु। यो 2025मा पुरा गर्न नसकेको अपुरो र अधुरो भएका त्यो सपनाहरू पुरा गर्न म प्रयत्न गर्नेछु। पुलिस रिपोर्ट बन्यो तिम्रो?
छैन, केही पनि बनाएको।
पुलिस रिपोर्ट चाहिँ उसको बन्दैन क्या हो, त्यो कुरा गर्न लाग्यो। एकजना केटाले केस हालेछ कि मलाई धोका दियो भनेर, होइन? चिनेन। तिमी हाँस्छौ यस्तो कुरामा?
पुलिस रिपोर्ट बन्दैन? किन?
आफ्नो करियरको कुरा छ अनि हाँस्दिने?
सुन्दैन, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
हेलो, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यो सरप्राइज चाहिँ बाहिरबाट दिदीले पठाउनु भएको सरप्राइज, भाइ बुहारीको एनिभर्सरीको लागि, आजको लागि। अनि उहाँहरू चाहिँ आफ्नै ब्लड रिलेसन होइन, एउटै कोखबाट जन्मिनु भएको दिदी भाइ चाहिँ होइन, जुन चाहिँ मनले मान्नुभएको सम्बन्ध, सम्बन्ध चाहे जसरी सुकै गाँसियोस् निभाउने ठुलो कुरो हो। उहाँले यति माया गर्नुहुँदो रहेछ भाइ बुहारीलाई कि उहाँको लेखाइहरू, उहाँले पठाउनु भएको यो सरप्राइजले नै थाहा हुन्छ। मलाई एकदम विशेष लाग्छ मेरो भाइ भनेर मलाई फोनमा पनि कुरा गरिरहनुहुन्थ्यो। यो सरप्राइज पठाउँदाखेरि त्यहाँको रियाक्सन कस्तो आउँछ यो हामी तपाईँलाई देखाउँछौँ। सम्बन्ध यसरी गाँसिएको छ उहाँहरूको, होइन? जस्तो सुकै परिस्थितिमा पनि दिदीलाई दिदी मान्ने भाइले अनि दिदीले भाइ मान्ने, होइन? यो रहेको छ उहाँहरूको सम्बन्ध। कस्तो लोभ लाग्दो माया, लोभ लाग्दो सम्बन्ध दिदी भाइको। साथसाथै उहाँहरूलाई चाहिँ अब एनिभर्सरीको सरप्राइजको प्याकेज त भइहाल्यो, उहाँले आफ्नै बहिनी जो चाहिँ आफ्नै कोखबाट जन्मिएको बहिनी पनि उहाँहरूसँगै बस्नुहुँदो रहेछ, होइन? उहाँको लागि पनि, बहिनीको लागि पनि केही लेखाइहरू छ अनि केही कपडाहरू छ। त्यस्तै गरी आफ्नो छोरा 6 वर्षको बाबुको लागि एउटा जुत्ता रहेको छ। त्यो घरमा बस्ने सबैलाई उहाँले पुर्याउन खोज्नु भएको छ सरप्राइजको माध्यमबाट। यो सरप्राइज लिएर जाँदाखेरिको रियाक्सन कस्तो आउँछ? आशिकी र म गएको ठाउँ त जहाँ पनि रुवाउने हो कि अरे, होइन? प्रायः आज के होला आशिकी? रुन्छन् होला जस्तो लाग्छ, होइन? जे पनि हुनसक्छ, हेरौँ। पहिला हँसाउने, पछि रुवाउने, फेरि हँसाउने, यो काम हामी सरप्राइजको माध्यमबाट गरिराखेको नै छौँ। अब चट्ट लाएर हामी हिँड्छौँ यहाँबाट मक्कलबारी। त्यहाँ पुगेपछि लभ इमोसन मुमेन्ट्स कैद गरेर हामी तपाईँलाई देखाउँछौँ। हामी नेपालको जुनसुकै कुनामा पुगिराखेको हुन्छौँ सरप्राइज दिनको लागि। तपाईँहरू पनि हाम्रो माध्यमबाट सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी तपाईँको घरसम्म पुगेर तपाईँको परिवारलाई आश्चर्यचकित बनाउने प्रयास हामी गर्छौँ। ल, अब हाम्रो यात्रा आशिकी म मडे भाइ मिलेर जाँदैछौँ मक्कलबारी। सिधा त्यहाँ पुगेर मोमेन्ट्स कैद गरेर हामी तपाईँलाई देखाउनेछौँ। ल, हामी लोकेसन आइपुग्न लाग्छौँ। भिडियो कल गरेर अब हाम्रो क्लाइन्टसँग हामीले सोध्नुपर्ने हुन्छ। खै त कल उठेन त। अच्छा, कल हान्दैछु, कल उठे छैन। ल, किन यस्तो हुन्छ हौ? गुड मर्निङ, नमस्कार नमस्कार नमस्कार। सानो पुल यो होइन?
ए हजुर हजुर, त्यो त दाहिने साइड हेर्नु त गेट छ नि उतापट्टि हो।
के स्कुल जाने बाटो?
हो, त्यो गेट छ नि, देखाउनु भएको छ है हजुरले?
अँ, जाऊँ त।
हो, त्यो गेट छिर्नु त, गेट छिरेर ठ्याक्कै दुईटा बाटो आउँछ अन्त।
यो गोकर्णेश्वर स्कुल छिर्ने बाटो हो?
हजुर हजुर हजुर।
ल, यहाँ छिर्यौँ हामी है। पहिला पनि मैले यहाँ एकजनाको बोयफ्रेन्ड बनेर एक्स बनेर हानेको ठाउँतिर हो जस्तो लाग्यो। प्रगति चोक आयो।
प्रगति चोकदेखि दाहिने साइडै हो, त्यो पसलदेखि दाहिने साइडै हो।
यतै हानेको हामीले पहिला।
यतै हाने, यही गेटबाट भित्र।
ल, जाँदैछौँ, हेर्नु है। भाइको नाम के हो रे?
भाइको नाम रिजेल।
रिजेल, सिधै हो?
रिजेल हजुर, त्यो एउटा गेट आयो होइन, त्यो गेटबाट भित्र छिर्ने।
यो मक्कलबारी।
फुलबारी गेट।
फुलबारी गेट।
फुलबारी गेटबाट भित्र छिर्ने।
ल।
गाडी
अनि हाम्रो बहिनीको नाम के हो रे? गाडी छिर्छ? छिर्छ छिर्छ।
छ त्यहीँ अगाडि पार्किङ गर्ने ठाउँ छ त, खाली ठाउँ। त्यही त्यो अगाडिको पहेँलो घर हो क्या हामी बस्ने चाहिँ।
उ यही पहेँलो घर हो?
हजुर हो, यहीँनिर कता ठाउँ छ कि छैन, गाडी छ जस्तो छ।
गाडी छ, ठिक छ।
हो, यहीँनिर रोक्नु।
ल।
यहीँ रोकेर भाइलाई फोन गर्नु।
ल ल ल। तपाईँ यत्तिकै हेरेर बस्नुहुन्छ?
म हेरेर बस्ने?
के गर्नुहुन्छ?
म नहेर्ने।
ल ल, राख्नुहोस् त्यसो भए हजुरले। बहिनीको नाम के अरे? बहिनीको नाम के हो?
पवित्र।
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 पवित्र के?
पवित्र रिजेल।
रिजेल।
भाइको नाम चाहिँ रिजेल।
तिम्रो बहिनीको नाम के हो भने?
बहिनीको नाम पवित्र।
ए ल ल ल ल ल, हामी लोकेसन आइपुग्यौँ। अब फिल्म देखाउनु पर्यो। भाइ।
हजुर दाइ, आइपुग्नु भयो?
कहाँ छौ? म तिम्रै घर तल।
ए, सानो पुल हो?
होइन, तिम्रै घर तल। कहाँ छौ तिमी?
कहाँ तल? तब तल नारायणटार त्यो ठुलो पुलको गेटभित्र छिर्नु, गेट त छैन अहिले।
होइन।
माथितिर आउनु न।
छिरिसकेँ कि म तिम्रो घरकै तल आइपुगेँ के।
ए ए, ल ल दाइ, म बाहिर निस्किन्छु। तपाईँ रोडमै हुनुहुन्छ नि होइन?
अँ, यही घर अगाडि छु के, पहेँलो घर अगाडि।
ल ल।
एउटा यहाँ सेतो स्कर्पियो गाडी। भाइ त हामीलाई लिन पुगिसक्यो रहेछ। भाइ हो?
तपाईँ हो?
अँ, के छ?
एकदम ठिक छ दाइ।
है, आराम छ नि?
एकदम।
जाऊँ न त भित्रै।
लोकेसनमै आउनुभएछ त।
अँ, बहिनीले ठ्याक्क लोकेसन।
लोकेसन पठाउनु ए, अस्तिदेखि मागिराख्नु भएको थियो, केलाई केलाई भनेको भन्नुभएको थिएन।
अँ अँ। ए।
यही हो, यही घर हो।
ए, त्यो।
होइन, तपाईँ तल रुममै उयो के अरे सानो पुलतिरै हुनुहुन्छ होला भनेर आएको।
ए, पवित्र नि त्यहीँ हो? अँ, जाऊँ न त, हामी हिँड्दै आउँछौँ। चिनेनौ।
बसाइ चाहिँ कता हो?
हाम्रो मैपी हो। अनि खास पवित्राको कुरा गर्न आएको हो कि।
ए अँ, बहिनी।
त्यही भएर माथि भन्दा तलै बसौँ होला है।
बस न रुममा के।
हो, जाऊँ न त।
आउनु न।
यही फ्लोर हो?
अनि
ए।
भान्जा, आन्टीलाई बोलाउनु त माथि। छोरी जाऊ। पवित्रसँग चाहिँ अरू दुईजना पनि छन्।
ए अँ।
जाने भन्ने मान्छेहरू त धेरै छ।
अँ।
धेरैले मलाई भनिरहेको थियो, दाइ यस्तो गरिदिनु पऱ्यो, भाइ यस्तो गरिदिनु पऱ्यो।
अँ।
अब त्यहाँ अब आफ्नै दिदीहरू पनि छ रहेछ, चिन्ने मान्छे रहेछ।
अँ।
मलाई नि मिलाउनु पऱ्यो भन्ने मान्छेहरू चाहिँ धेरैजना छ।
त्यो बाहिर जानलाई?
बाहिर रोमानिया जाने भन्ने मान्छेहरू चाहिँ।
अँ।
मैले चाहिँ अब आफूलाई चिनजानको मान्छेहरू मात्र पठाउनु गरिरहेको छु भनेर उनीहरूले त्यस्तो भन्नुभएको छ।
अँ। अँ।
धेरै छन् अहिले। पवित्रसँग जाने भनेको मेरो आफ्नै ठुलो दाइको छोरी पनि छ।
अँ।
ऊ पनि हालिदेऊ भन्नुभएको छ।
फिक्स भइसक्यो पवित्राको?
जाने भन्ने चाहिँ फिक्स भयो। उसको अब डकुमेन्ट सकुमेन्ट बनाउने। दिदीले तपाईँलाई कल गर्नुभएको थियो, डिमान्ड के कस्तो छ, यदि छ भने 4-5 जनाको हाल्नु पऱ्यो भनेर भन्नुभएको थियो कि।
खास त्यही कुराले गर्दाखेरि अलिकति समस्या भएर हो होइन।
हजुर।
पवित्रालाई बोलाउन मिल्दैन?
मिल्छ।
एकचोटि बोलाउनु।
छोरी, आन्टीलाई बोलाउनु, फुपूलाई बोलाएर ल्याऊ त जाऊ।
कति भयो र ऊ त्यो जाने भन्ने कुरा भयो?
वर्ष चाहिँ
होइन, जाने भन्ने कुरा भएको के?
पवित्राले ऊ त धेरै भएको छैन। पहिले चाहिँ अब यहाँ भान्जा हेरेर बस्थ्यो नि त, भेना दिदी बाहिर हुनुहुन्छ, अनि हामी पनि जाने भएपछि अब बहिनीले हेर्ने हो, अनि अब बहिनी पनि जाने भएपछि मम्मी आउनुहुन्छ, मम्मी बस्छ।
ए भनेपछि जानलाई तिमी पनि जाने?
म मेरो र मेरो बुढीको अनि 3जना
ए पवित्र तिनजना? ए
मनमाया मेरो अनि आकाश तामाङ छ त, आकाश।
तिनजना चाहिँ सँगै जाने, अनि त्यसमा अरू पनि छन् भन्न खोज्नुभएको?
अनि जुन अहिले अस्ति भर्खर एउटा त्यो दुर्गाबहादुर राईको हिजो 9 तारिक इन्टरभ्यू थियो त, इन्डियामा छ, भोलि आउँछ भन्दै थियो। अनि एकजना त अब गायबै भयो, त्यो मलेसियामा बस्ने उही
मान्छे गए?
मान्छे कन्ट्याक्टमा छैन। अनि त्यो के नामको थियो, घिसिङ हो कि के छ त, त्यसको ओल्ड कमेन्ट आएर पनि कन्ट्याक्टमा आएन नि त। कम्पनीमा झैझगडा परेर यस्तो भएको छ भनेको खबर चाहिँ सुनेको थियो अरे कहीँ कतैबाट, मान्छे चाहिँ हामीसँग चाहिँ छैन।
त्यही त। भनेपछि हजुरको बुढाबुढी पवित्राको लगभग फिक्स भइसक्यो। हजुरको वाइफ चाहिँ कहाँ हुनुहुन्छ?
माथि छ, नुहाउँदै होला कि।
कति भयो यहाँ बस्न थाल्नुभएको?
यहाँ काठमाडौँ बसेको त पहिल्यैदेखि हो, यो यहाँ अस्ति म पनि साउदीबाट आएको, त्यस्तै 9-10 महिना भयो होला, त्यहाँदेखि चाहिँ यहाँ बसेको, नभए त माथि जोरपाटी बसिरहन्थेँ।
त्यही त।
बस्नु न भाइ, बस्नु।
हुन्छ, ठिकै छ। खास अब पवित्र आएपछि कुरा गरौँ होइन, कुरा के रहेछ होइन, अलिकति त्यस्तै त्यस्तै कुरा भयो। पवित्र बसेको चाहिँ कति भयो यहाँ?
पवित्र बसेको यहाँ अस्ति म विदेशबाट आएरै आएको पनि, नभए त ऊ गाउँघरतिरै बसिरहन्थ्यो।
कति साल?
त्यही 9-10 महिनै भयो काठमाडौँ आएको चाहिँ।
9-10। 9-10 महिनामा के यस्तो भयो भन्ने कुरा हो होइन।
उसको साथी पनि जाने भनिरहेको थियो, अस्ति भर्खर काम यहीँ बसेर गरिरहन्थ्यो, अनि गाउँ गएको छ। उनीहरू चाहिँ लास्टै मिल्ने साथीहरू, ऊ पनि म पनि जान्छु भनेर अस्ति पासपोर्ट बनाएर, पासपोर्ट बनाउनु
कति लाग्दो रहेछ? होइन होइन, खर्च क्या टोटल तपाईँहरूले जानलाई के?
हामीलाई त्यो त मलाई भनेको छैन दिदीले।
ए उतैबाट मिलाएको? रोमानिया त अहिले म्याक्सिमम् गएको छ है नेपालीहरू।
अहिले धेरै अनि साथीहरू धेरैले कल गरेर हुन्छ। अनि मेरो फेरि बुढीको काका पनि छ, उसको बुढी पनि जाने रे, अनि बुढीको बहिनी एनतेन गर्दा 2-4 जना जति हुन्छ, जसोतसो मिलाइदिनु भनेर भन्नुभएको थियो मलाई। अब दाइसँग कुरो भएको छैन, दाइले जे भन्छ छ भने हालौँला, अब छैन भने के गर्ने भनेर भने मैले।
चाहिँ अहिले फिक्स भएको तिनजना।
पवित्र भयो, पवित्रको साथी, अनि उनीहरूको चाहिँ डकुमेन्ट केही बनाएको छैन नि त, ए पुलिस रिपोर्ट, ए सिभी यताउति, अनि मेरो दाइको छोरी, 3जना चाहिँ कन्फर्म भइसक्यो जाने भन्ने छ।
तिनजना कन्फर्म भयो, त्यही कुराले टेन्सन भयो। त्यही त।
कहिले फर्किनुहुन्छ तपाईँ अब रोमानिया?
म एक महिना।
एक महिनापछि,
हजुर, त्यति बेलासम्म त तपाईँहरूको नि हुन्छ कि?
एक महिनासम्ममा?
अँ,
दिदीले भन्न त भने ए दाइले यस्तो भनेको छ, माघ फागुनतिर यस्तो माघ फागुनसम्ममा डकुमेन्ट निस्किन्छ भन्ने कुरा गरेको छ भन्दै हुनुहुन्थ्यो दिदीले पनि। अनि अलि रेडी भएर बस यताउति भन्नुभएको थियो। मेरो बुढी चाहिँ अलि इङ्ग्लिसमा अलिकति ऊ छ क्या, कमजोरी छ।
कमजोर।
उसलाई चाहिँ अस्ति 2-3 महिना सिक्यो होला कोर्स पनि, ल्याङ्ग्वेज पनि।
होइन, पढ्न त हामी पनि चप्पल पड्काउने स्कुलमा पढे हो होइन।
त्यहाँ सिकाउने र अब त्यहाँ सोध्ने।
त्यो त अब पवित्र होइन हौ।
होइन, मेरो
ए अच्छा।
बहिनीलाई बोलाउनु बहिनीसँग बोला यताउति गर्नु।
बहिनीलाई? बहिनी त नुहाउँदैछ।
टाइम लाग्छ होला है।
डिमान्ड चाहिँ हाम्रो के केमा छ अरे दाइ? त्यो
त्यो त एकछिनमा भनौँला के केमा मागेछ भनेर। पहिला पवित्रसँग एउटा कुरा क्लियर गर्न पाएदेखि अब त्यो तपाईँले केमा सहज हुन्छ त्यो चाहिँ गरौँला होइन।
हुन्छ।
खास चाहिँ त्यो हो। अलिक चिसो रहेछ है।
चिसो छ यो रुम चाहिँ।
अलिक काठमाडौँ त्यतिकै नै चिसो छ।
यो फेरि जङ्गल, ठ्याक्कै जङ्गल साइडमै छ क्या, चिसो हुन्छ फेरि। गर्मी महिना पनि शीतल भइरहेको हुन्छ, चिसो महिनामा चाहिँ लास्टै चिसो।
ठ्याक्क नुहाउने बेलामा परेछ, त्यही भएर अलिकति। कति बस्नुभयो साउदी?
साउदी म 5.5 वर्ष बसेँ।
5.5 है?
त्योभन्दा अगाडि म कतार गएको, कतार 27 महिना बसेँ।
ए कतारमा 27 महिना भनेपछि त विदेशै विदेश हुनुहुन्छ। अब चाहिँ युरोप, गल्फ कन्ट्री सकियो, अब युरोपको पालो।
त्यही गरौँ, अब विकल्पै छैन। अब गल्फतिर गएर पनि अब कमाउँछु भनेर गएको, अब कमाउनु त कमायो नि, अब आफूले आफ्नो मनले चाहेको जस्तो नहुने रहेछ है त्यहाँ चाहिँ। त्यो सेलरी हुन्छ नि धेरै कम हुने। म चाहिँ बारिस्टामा काम गर्थेँ, अरू अरू सेक्टरहरूको भन्दा अलि हाई नै हुन्छ सेलरी चाहिँ त्यसमा चाहिँ। मेरो भाइ पनि त्यहीँ छ, काम गरिरहेको छ अझै पनि।
कतारमा कि साउदीमा?
साउदीमा।
बारिस्टामै? रुक नि त, अहिले पवित्र आइसकेको छ। नमस्ते, आउन यता।
यहाँ बस।
तिमीले चाहिँ के को लागि भरेको बाहिर के?
बाहिर के काममा जानु लागेको, के को लागि?
हजुर।
के कामको लागि?
के कामको लागि जाने के तिमी खासमा?
पुलिस रिपोर्ट बन्यो तिम्रो?
छैन, केही पनि बनाएको।
पुलिस रिपोर्ट चाहिँ उसको बन्दैन क्या। हो, त्यो कुरा गर्न लाग्यो।
बन्दैन।
एकजना केटाले केस हालेछ कि मलाई धोका दियो भनेर होइन।
मैले तपाईँलाई चिन्नु भइसक्यो।
के भनेको?
भिडियो गर्नुभएको?
के भनेको तिमीले? मान्छे सिरियस कुरा गर्न आइरहेछ।
के भन्नुभएको?
तिम्रो चाहिँ नबन्ने भयो पुलिस रिपोर्ट।
पुलिस रिपोर्ट बन्दैन।
तिमी हाँस्छौ यस्तो कुरामा?
पुलिस रिपोर्ट बन्दैन? किन?
आफ्नो करियरको कुरा छ अनि हाँस्दिने?
अनि तिम्रो अनि बोयफ्रेन्डले धोका दियो भनेर पुलिस केस गर्यो।
अनि
ए हावा कुरा। बोयफ्रेन्डै छैन, कहाँबाट धोका दिन्छ मलाई?
पिपल बोर्डको केटा के हो त्यो अनिस तामाङ भन्ने? सोध्नु उसलाई। अहिले दाइको अगाडि हाँसेर हुन्छ?
म पत्याउँदिनँ।
पत्याउँदिनँ, अब सोध्नु है। त्यही भएर यस्तो सिरियस कुरामा ऊ मजाक गरिरहेछ क्या।
पहिला मास्क खोल्नु न एकचोटि।
तिमीलाई मार्क्ससँग के सरोकार भनेको के? तिमीलाई आफ्नो काम हो कि होइन?
छैन त, कहाँ लभै परेन मेरो।
अब प्यारेन्ट्सको अगाडि त परेन भन्ने भयो नि त। कुरा गर्नु सोध्नु न।
हो, भिडियो बनाउनु।
अँ, त्यो अघि नैदेखि बनाइराखेको छु, उहाँसँग कुरा गर्दा नि बनाएको हो। कि अब जान्न भनेर बस्नु पर्यो होइन भाइ? होइन भने कुरा त सल्भ गर्नु पर्यो। उसले हालेको केस त फिर्ता लिन लाउनु पर्यो नि त।
उसले हालेको हो र केस हालेको?
केटै छैन, म कहाँबाट के
त्यही त, अब तिमीले छैन भन्यौ, हामीले मान्यौँ ल, तर केस त परेछ नि त भन्न खोजेको कुरा त्यो हो मैले। अब तिम्रो दिदीसँग चिनेको भएर पो म यो यस्तो यस्तो भएछ भनेर भन्छु भनेर आएको हो होइन? नत्र त मलाई के मतलब थियो र? तिमी गए पनि नगए नि मलाई के हुन्छ, हो कि होइन ल भन्नु न।
कुरा के गर्नु त?
दुईजनाको हुन्छ होइन, तिम्रो हुँदैन, मलाई त के मतलब भयो र? तिमी पनि सँगै जाउला भनेर पो उ गर्न आएको हो। के गर्छौ ल भन?
कहाँको केटासँग लभ पऱ्यो अरे?
People vote.
ए लभै परेको छैन त, छ्या।
कहाँ पिपल बोट?
हजुर, अँ,
काठमाडौँको?
यहाँ पिपल।
यहीँ बौद्ध। उसलाई यहीँ थाहा भयो नि।
ल भन्नु त भाउजू, सब थाहा सबै कुरा। लभै परेको छैन म।
उसलाई कसरी थाहा भयो त्यो यहीँ पिपल बोट भनेर? उसले ठ्याक्कै देख्नुभयो नि।
पिपल भनेपछि बौद्ध पिपल त
फुस्किन्छ नि त कुरा त अलिअलि त।
छैन।
हाँसेछ हाँसेछ। दाइलाई भन के हो कुरो?
के पनि लभै परेको थिएन त, बोयफ्रेन्डै छैन, केटै छैन त मेरो।
केस हालेछ, अब केस रिटर्न गरेर पुलिस केस बनाएर अगाडि प्रोसेस गर्ने कि बन्द गरिदिउँ तिम्रो प्रोसेस चल्नलाई? यति भन।
खै म त
त्यो अनिस भनेको को हो?
अँ, अनिस तामाङ, उसलाई थाहा होला।
अनिस भने अहिलेसम्म अनिस भन्नेसँग बोलेको पनि छैन, कसरी थाहा हुन्छ मलाई?
यसरी हाँसी हाँसी कुरा गर्छ यस्तो कुरामा? ल आफै भन्नु।
उसको अब नागरिकतामा के छ? तिम्रो त्यो फेसबुक टिकटकमा राखेको नाम हुन्छ र?
अनि
अनि के
ल सुन्नु न, यस्तो कुरामा यसरी हाँसी हाँसी कुरा गर्छ कोही?
मलाई थाहा छैन। अब लभै परेको छैन, म कसरी विश्वास गर्नु त?
हाँसी हाँसी यसरी कुरा गरेको मान्छे पत्याउनुहुन्छ? नत्र यस्तो गर्दा त मान्छे रिसाउँछ हो कि ल भन्नु न।
मेरो हाँसो अब म बोल्ने हाँसोमा के गर्नु त?
ल के गर्ने ल? अब तिमी दाइ भएको नाताले तपाईँले भन्नु अब होइन।
के कुरा के हो?
ल हेर्नु ल, यस्तो पारा छ क्या अब।
के गर्नु?
मैले के गर्नु पर्यो अब?
हो, त्यो अनिसलाई फोन गर्ने, ल आइज भेट्न आइज मेरो घरमा भन्ने, बोलाउने, दाइ भाउजूलाई राख्ने, अँ, अनि त्यसपछि कुरा गर्ने।
म मोबाइल हेर्छु।
देख्नुभयो हो कि होइन रहेछ त? हजुर,
नानीको बोयफ्रेन्ड छ र?
मोबाइल लिन्छु भनेर किन गयो त नि नत्र? ल हो कि होइन, मोबाइल लिन्छु भनेर किन गयो त नि?
अनिसै छैन क्या, लु देखाउनु त।
अनिसै छैन,
तिम्रो बोयफ्रेन्ड छ र?
छैन हो, छैन।
अनिसै छैन अरे।
लु अनिसै छैन त मैले के गर्नु?
अब के मुटु सुटु अनि हो नि।
फेसबुकमा त नाम अर्को भइहाल्छ।
अनि केटै छैन त लु कसरी मैले विश्वास गर्नु त अब? केटै छैन र।
तिमीहरू दुईजना त्यो बौद्धको होटलमा चिया खाएको फोटो पठाइदिउँ, देखाइदिउँ? बात गर्छ, अनिसै छैन अरे। खोइ भाउजूलाई नि बोलाउनु न, हेर्छ हेर्नुहुन्छ नि त।
भाउजू आउनु।
छैन, पक्नै।
राख्नु है।
मैले चिन्नु भएछ।
ल ह्याप्पी एनिभर्सरी।
एकदम याद गरेँ।
तिमी आऊ त, गाला पड्काइदिन्छ भने चुप्प लाएर बस्नु पर्दैन,
Thank you दाइ, thank you.
मैले चिनिसकेको।
चुप्प लाएर बस्नु पर्दैन। औँला नचाछु नचाछु नचाछु।
यसलाई थाहा रहेछ।
थाहा थिएन, थाहा थिएन, उसले मलाई चिन्यो के।
थाहा थिएन मलाई कसरी।
अनि दिदीले तिमीलाई नि मेरो एउटा भिडियो त पठाएको रहेछ नि त, मेरो सपना छ यो गर्ने भनेर। अँ, तपाईँको नि सपना कति हुन्छ भनेर पठाउनु भन्नुभएको थियो त।
हो नि त, साँच्चीकै हो नि त।
तिमीहरूको एनिभर्सरी होइन आज?
अब यसलाई चिन्न मन लागिरहेको थियो मैले ल।
एनिभर्सरी होइन?
होइन, मैले मोबाइलमा चेक गर्न मन लागिरहेको थियो कि यस्तो।
Thank you दाइ।
मलाई thank you होइन।
कस्तो होला, ज्वरै आयो।
ज्वरै आयो मेरो।
नानी खोइ त यहाँ
किन उठेन कल?
यस्तो लागिरहेको छ। के छ तपाईँको?
आयुष स्टेसन।
दिदी, दिदीले सिकाएर बोलाउनु भएन त।
मलाई
होइन, फेरि उसको लपरे भए थाहा हुन्छ।
छैन, मैले आफैले बनाएको कथा अर्कै थियो, यहाँ आएपछि अर्कै कथा लिनु पर्यो, फेरि कुरा गर्दै जाँदा अर्कै कथा मोड्यो। यहाँ सेकेन्ड सेकेन्डमा कथा चेन्ज भयो यहाँ त। डन।
ल धन्यवाद दाइ।
Prank star.
खै त भाइबरलाई ह्याप्पी एनिभर्सरी भन्नु, बहिनीलाई ह्याप्पी न्यु इयर भन्नु। यहाँ आऊ न, यहाँ आऊ।
सबैलाई, सबैजना कता कता हो?
ल।
ह्याप्पी एनिभर्सरी हुनु, ह्याप्पी एनिभर्सरी, सधैँ यस्तो हाँसेको देख्न पाऊँ।
होइन, फेरि म उसको लपरे भनेर चाहिँ अलिक मसँगै हिँडिरहेको
नानी खै नानी?
बाबु खोइ छोरा दिदीको?
भित्र।
ल हामी अब एकछिन तल जान्छौँ, सामानहरू गाडीमा छ क्या है।
ए हस्, हुन्छ दादा।
ल मुटु ठाउँै छैन।
मैले त हेरिरहेको हुन्थ्यो, कसरी नचिनेको त है?
नचिनेर ठिक भयो नि त, अनि चिनेको भए त होइन।
मैले त ध्यानै यादै थिएन, म फेरि त्यो
यो आन्टीले त लखाट्नु भएको छ।
ल छोरा ऊ हो। ए मम्मी ल ल
धन्यवाद दाइ।
ल जाम, तल छ उता गाडीमा सामान लिन आऊ। चुप्प लाएर पो बस्नुपर्छ। मैले चिने, उता दाइले चिनेकै छैन अनि।
मैले चाहिँ चिनेको थिएँ।
मैले मोबाइल चेक गर्नु मन लाग्यो,
ल अनि त्यो भयो भने त म सँगसँगै कोअर्डिनेट गर्नुपर्छ नि त। गल्ती भयो, गल्ती। अनि तल सामान छ कि, सामान लिन जाऊँ। बुहारीलाई पनि बोलाउनु।
अरूभन्दा पनि मलाई
होइन, मेरो दाइले भन्नुभएको नि, त्योहरू मलाई डर लाग्यो नि।
नर्मल लाग्यो होइन।
बरु बहिनीसँग प्लान गरेको भए अझै बवाल हुने रहेछ।
यसको गर्लफ्रेन्ड, यसको बोयफ्रेन्ड
तिमीले होइन अहिले ट्याक्क होइन, तिमीले अहिले टक्क होइन दाइ गल्ती भइहाल्यो भनेको भए यस्तो दामी हुन्थ्यो कि।
मेरो पारा तात्यो कि।
अब मेरो बोयफ्रेन्डै थिएन।
त्यही त अनि के, अनि उसको पारा तातिन्थ्यो नि त। अनि
पनि मलाई यो केस यसको बारेमा धेरै दिमाग ह्याङ हुन्छ क्या। म पनि अब कतिवटा केसमा परिसक्यो। हिजो अस्ति पनि एक्सिडेन्ट गरेर त्यो हेन तेन जानु अनेक गर्नु।
ए। तिमीले दाइ के गर्नु गल्ती भइहाल्यो भनिदिएको भए बल्ल यता मेरो कुरा सुरु हुन्थ्यो। ए मैले चिनिसकेँ भनेर बल्ल बल्ल थर्काउँ। जस कस्तो लाग्यो सरप्राइज? पुरै हानिदियो त दाइ है। ल जे होस् रमाइलो भयो। ल यो चाहिँ यसमा चाहिँ बाबुको लागि जुत्ता छ है, छोराको लागि। अनि यो एनिभर्सरी गिफ्ट भइहाल्यो तपाईँहरूलाई, यो पनि एनिभर्सरी गिफ्ट है। अनि मोटु त्यहाँको देऊ त, हो त्यो सबै देऊ। ल यो चाहिँ दिदीको तर्फबाट तिम्रो लागि कपडाहरू छ है, तिमीलाई नयाँ वर्षको गिफ्ट हो क्या। टोलायो त यो है। अनि यहाँ चाहिँ अनिसले पठाएको उसलाई लेटर छ क्या है। ह्याप्पी न्यु इयर मेरो प्यारो बहिनी, तिमीले सोचेको आँटेको सबै सपनाहरू पुरा होस्, सधैँ खुसी हुनु, सधैँ खुसी देख्न पाऊँ। तिमीले देखेको त्यो सपनाहरू त सबै पुरा गर्छु त म भन्दिनँ, जुन जिम्मेवारी ममा छ त्यो चाहिँ अवश्य पुरा गर्नेछु। तिमीले चाहेको कुरा त पुरा गर्न सकेकी छैन, तिमी धैर्य गरिदेऊ, एक दिन अवश्य पुरा गर्नेछु। तिमीले मेरो घरलाई सम्हालेर जसरी म तिम्रो भविष्य रङ्गाउने जोडमा छु, है। तिमी नआत्तिनु है, नरौ, दिदीको माया हो त अनि होइन। तिमी नआत्तिएर बसिदेऊ न है, तिम्रो हर दुःखमा म तिम्रो साथमा छु। यो 2025मा पुरा गर्न नसकेको अपुरो र अधुरो भएका त्यो सपनाहरू पुरा गर्न म प्रयत्न गर्नेछु। तिमी बाबा मम्मीको एक सहारा बनिदेऊ। अहिले जस्तै परिस्थितिमा भए पनि पछि हामी सबै एकै ठाउँमा हुनेछौँ। बाबा मम्मीको एक आशा भनेकै तिमी हौ प्यारी बहिनी। तिमी मेरो परिवारको एक हिस्सा हौ, दिदी बहिनी सबैको हिस्सा हौ, एउटा हौसला हौ। मलाई आशा छ हाम्रो परिवार तिम्रो हाम्रो परिवारको एक, तिमी हाम्रो परिवारको एक नमुना हो। Happy new year. यता हेर त, अब मैले कसरी हँसाउँछ अरे, यता हेर कसरी हँसाउँछ रुवाएपछि फेरि म फेरि पढ्दाखेरि म नि भएको यस्तो हुन्छ। कसरी हँसाउँछ अरे मैले? अँ हो भन न, नत्र काउकुती भनेर पनि हँसाउँछ नि यो फेरि म, बुझ्यो होइन? यहाँ अरू छ, कहाँ हिँड्नु हो? एकछिन। ह्याप्पी एनिभर्सरी यो तपाईँहरूको लागि है। यसमा यहीँ राख्छु मोटु। अनि यहाँ फेरि अनिसको अर्को चिठी छ फेरि, तिम्रो लागि होइन उसको लागि। हाँस न, कस्तो होला, हामी पोखराबाट आएको नि, रुवाएर जान त मजै आउँदैन नि हामीलाई होइन। Happy anniversary both of you, God bless you. सधैँ खुसी हुनु, सधैँ खुसी भएको देख्न पाऊँ, आफू नै खुसी हुनु, बुहारीलाई नै खुसी बनाउनु। मलाई आशा छ अब उपरान्त कहिले नि बुहारीलाई रुवाउने छैनौ। रुवाउँछ क्या? ए रुवाउने छैनौ। परिवारमा सधैँ शान्ति छाउनेछ, सधैँ खुसीको बहार ल्याउनेछ। यो 2025मा जे जे भयो सकियो, त्यो कुरालाई बिर्सेर अबको पाइलाहरू राम्रोसँग अघि बढाउनेछ। मलाई थाहा छ परिवारमा सुखी ल्याउने परिवार बिना तिमी अधुरो छ भने तिमी बिना म नि अधुरो छ। तिमी एउटा गडले दिएको भाइ हो, तिमीलाई मैले सब थोक मानेको छु, यसको कदर सधैँभरि गरिदेऊ न है। म तिमीसँग केही पनि माग्दिनँ, बस यति भए पुग्छ। तर यसको मतलब यो होइन कि मैले सबै परिवार त्यागेँ। मेरो जति नि दाजुभाइ दिदीबहिनी छ सबैलाई सम्मान छ र धेरै माया, तर सबैको बिचमा तिमी मेरो लागि स्पेसल भाइ हो। किन स्पेसल माने भने तिमीसँग धेरै समय बिताएँ, त्यस अन्तरालमा धेरै माया नि पाएँ, धेरै झगडा नि गरेँ, झगडाभित्रको माया अनि साँचो माया ठाने। त्यसैले यो हाम्रो सम्बन्ध एक मुठी सास रहन्जेलसम्म रहनेछ भन्ने आशा लिएको छु। मेरो भाइ तिमी, म अहिले अरू कुनै पनि आशा राखेको छैन, बस आफ्नो वैवाहिक जीवनलाई भाइ दिदी बहिनी छ सबैलाई सम्मान छ र धेरै माया, तर सबैको बिचमा तिमी मेरो लागि स्पेसल भाइ हो है। सम्बन्ध भनेको एउटै कोखबाट जन्मेको होइन, ब्लड रिलेसनै हुनुपर्छ दिदीभाइ हुनको लागि भन्ने छैन। सम्बन्ध जस्तो सुकै तरिकाबाट गाँसियोस्, जुनसुकै माध्यमबाट गाँसियोस्, त्यसलाई निभाउनु चाहिँ ठुलो कुरो हो है। यतिको माया गर्ने दिदी पाउनुभएछ होइन, हो कि होइन? डिफ्रेन्ट मदरबाट भए पनि होइन, यतिको माया गर्ने पनि लक्की हो तपाईँ पनि, अनि तपाईँ जस्तो भाइ उहाँले पाउनु पनि लक्की हो है। ल ह्याप्पी एनिभर्सरी है। हाँसो न फिर, अब त हम जाना पडेगा।
हिँड्नु न माथि।
होइन, अब हामी लाग्नुपर्छ होइन, भोलिको लागि केही भर्खर खाना खाएर आएको, मैले बहिनीलाई खानासाना केही नबनाउनु भन्नु भने भोलि आउने भने फेरि खाना बनाउने भन्छ भनेर नभन, हामी आजै गएर गर्छौँ भनेर त्यसरी गरेको हो। दिदीलाई के भन्ने भन त, अघि त खुब हाँसेको थियौ त, भन न।
धन्यवाद।
यता हेरेर भन न, क्यामेरामा हेरेर।
हिँड्नु नि त, चिसो चिसो।
होइन, ठिक छ कि, टेन्सन नलिउ के, टेन्सन नलिउ। होइन, ढुक्क ढुक्क ढुक्क।
प्र्याङ्क गर्ने टाइममा त पुरै दिमाग तातिने बेलामा अनि कहाँ।
होइन, अर्को ठाउँ नि जानु छ कि, त्यही भएर। होइन, ढुक्क एकदम नआत्तिनु, हामी खाना खाएर आएको हो, टेन्सन नलिनु। बरु अब के भन्ने दिदीलाई?
Thank you so much दिदी, धेरै धेरै माया।
आशा छ यो परिवार
यस्तो सरप्राइज दियो कि गिफ्ट त दिदीले त यहाँ हेर्नु।
ल चट्ट लाएर।
Thank you दिदी, thank you.
बुहारी त उतै भयो होइन, बुहारीलाई ह्याप्पी एनिभर्सरी, भाइलाई ह्याप्पी एनिभर्सरी, अनि तिमीलाई नयाँ सालको शुभकामना। 3जना अनि उहाँ 5जना एकै ठाउँमा भएको छिट्टै खबर सुन्न पाऊँ। यति भयो भने मैले फेरि अर्को 2-3टा सरप्राइज हान्न पाउँछु। तिमीहरू गइसकेपछि त पठाउने होला नि त फेरि अरूलाई, होइन?
अरू
बल्ल हाँस्यो।
अरूभन्दा पनि मलाई चाहिँ त्यो एजेन्ट आउँछ अरे, मेरो पनि अब धेरै जस्तो यो यताउति डकुमेन्ट बनाउनै सक्दैन, हरेक कुरा मैले गरिरहेको छु नि त होइन। अब अरू साथीहरू धेरैले भन्छ कि मेरो पनि हालिदिनु पऱ्यो, कहाँबाट आयो त्यो कसरी आयो।
कहाँ म त 5 मिनटमा 3टा स्टोरी मनभित्र चेन्ज गरिसकेँ। अब के गरौँ, यता गरौँ कि यता गरौँ कि गर्ने भनेर आएको अर्कै छ होइन। अनि आफ्नो कुरा सुनेपछि ओहो स्टोरी घुम्ने भयो यहाँ भने, त्यसपछि फेरि उसले टाइम लगायो, त्यसपछि होइन यसो गर्नुपर्छ क्या भने आउने बित्तिकै फेरि हाँसेर गरिदिन्छ फेरि।
यसलाई चाहिँ थाहा थियो।
उसलाई थाहा थिएन के, उसले मलाई चिन्यो के,
ए
मैले चिनेँ त्यही भएर।
तर उसलाई थाहा दिएको भए अझै बवाल बन्ने रहेछ के, उसको ठाउँमा तिमी रुनी रहेछ क्या आज। ल है, राम्रोसँग गर्नु, छिट्टै बाहिरको भिसा लागोस् है, हामी यो चाहन्छौँ।
Thank you.
एनिभर्सरीको शुभकामना। ल एकचोटि हाँस त, नढाकिकन हाँस न, हाँस न।
अरे।
ल बाई बाई, ल है, ल बाई, ल। खतरा है स्टोरी। अब म एउटा स्टोरी सोचेर गएको थिएँ, त्यहाँ गएपछि अर्को स्टोरी भयो, फेरि बिचमा अर्को, फेरि अर्को चेन्ज हुँदा हुँदा मास्क खोल्नु त अनि यसो थर्का जस्तो गऱ्यो, औँला फेरि यसो यसो गरेको छु, हेर्ने होइन, फुस्काउला जस्तो भइसक्यो। बहिनीसँग प्लान गरेको भए बवाल हुने रहेछ, तर यो पनि बवालै भयो है। दिदीले बहिनीलाई गरेको माया अनि भाइ बुहारीलाई गरेको माया होइन, यो चाहिँ डिफ्रेन्ट मदरबाट हुनुहुन्छ उहाँहरू। भाइ बुहारी चाहिँ, बहिनी चाहिँ उहाँको आफ्नै बहिनी भयो, एउटै है कोखबाट जन्मिनु भएको। उहाँहरू सबै एकै ठाउँमा हुने त्यो प्लानमै हुनुहुँदो रहेछ। छिट्टै त्यो सपना पुरा होस्। सम्बन्ध चाहे जसरी सुकै गाँसियोस्, निभाउनु ठुलो कर्तव्य पुरा होइन, निभाउनु चाहिँ ठुलो कुरा हो, जुन दिदीले आज निभाउनु भयो आफ्नो भाइ बुहारी बहिनीको लागि। कस्तो त्यो लेटर पढ्दाखेरि म पनि रोएँ, बहिनी त मभन्दा अगाडि नै झन् है। यस्तै छ लभ इमोसन मुमेन्ट्स कैद गर्दै जाँदाखेरि को कति बेला कहाँ कसरी रुन्छ त्यो थाहा हुँदैन। ठ्याक्क आजको भिडियोमा पनि त्यस्तै भयो। अगाडि मजाले हाँसिराखेको नानी होइन, सिधा यता आएर रुँदाखेरिको त्यो मोमेन्ट्स नै छुट्टै हुन्छ। ल आजको सरप्राइज तपाईँलाई कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भोलि फेरि अर्को सरप्राइजमा भेट्ने बाचाको साथमा अहिलेलाई आशिकी बटे भाइ छुट्टिन्छ मक्कलबारीबाट। Bye bye.